पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह निकै चर्चामा आइरहेका छन्। अहिले जनताले खोजेकै काम उनले गरिरहेका छन् भने कुनै पनि निकायसँग आफू नडग्ने पनि उद्घोष गरिरहेका छन्। उनलाई काठमाडौँ महानगरवासीको मात्र होइन, सिङ्गो नेपाल तथा विदेशमा हुने नेपालीले पनि प्रशंसा गरिरहेका छन्। अहिले फेरि एउटा स्टाटस राख्दै उनले सडक डिभिजन कार्यालयलाई एक ट्रक धुलो पठाएर चेतावनी दिएका छन्। यता सडक डिभिजनको भने निन्द्रा नै हराम भएको छ। काठमाडौँ महानगरपालिकाले मिन भवन स्थित सडक डिभिजन कार्यालय र बबरमहल स्थित सडक विभाग अगाडि एक एक ट्रक धुलो खन्याइदिएको हो। कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा जनताले धेरै धुलो र कष्ट बेहोर्नु परेको भन्दै महानगरले सांकेतिक विरोध स्वरूप धुलो खन्याइदिएको हो। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै ठुलो र कष्ट बेहोर्नु परेको महानगर प्रमुख बालेन्द्र शाहले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। सरकारले गरेको गल्ती कमजोरीको काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको उनले बताएका छन्। कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको काम अगाडि नबढेसम्म हरेक दिन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउने बालेनले उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन् कि माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्न भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्न होला। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै ठुलो र कष्ट बेहोर्नु परिरहेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाए पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउँछु, माया सम्झेर स्वीकार्नुहोला भनेर उनले फेसबुक मार्फत स्टाटस लेखेका छन्। यो स्टाटस लेखेसँगै अहिले बालेन्द्र शाहको निकै चर्चा भइरहेको छ।